जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लामा रहेको खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयमा आएका छौँ। खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयका कार्यालय प्रमुख ज्वालाराज शाही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर।
नमस्ते।
तपाईँ हुम्लाको त स्थानीय बासिन्दा नै हो, तर यो कार्यालयमा कार्यालय प्रमुख भएर आएको 2 महिना बढी बढी पुगेको छ।
एकदम।
यो 2 महिनाको अन्तरालमा तपाईँले के के पाउनुभयो, के के हुँदैछ?
अब 2 महिनामा लगभग लगभग हाम्रो दसैँ र तिहारको बिचमा चाहिँ आयौँ हामी। अब आइसकेपछि अब पुराना हाम्रो चाहिँ अहिले आर्थिक वर्ष 81-82 मा सञ्चालन हुने आयोजनाहरूको अनुगमन गर्ने, त्यसको चाहिँ पहिचान गर्ने, अध्ययन गर्ने, ती अध्ययन गर्ने कामहरू चाहिँ हामीले थालनी गऱ्यौँ। र अब यो छोटो समय दसैँ तिहार बिचमा भयो। अब त्योभन्दा अरू कामहरू चाहिँ हामीले क्रमशः गर्दै आएका छौँ र अहिले हामी खास अध्ययन र के अरे आयोजनाहरूको चाहिँ अनुगमन गरेर इस्टिमेटहरू गर्ने कामहरू चाहिँ गरिरहेका छौँ अहिले।
तपाईँ आफै पनि यहाँको स्थानीय अघि नै भनिसके, तपाईँ जतिको व्यक्ति यो हुम्लामा आउनु, त्यही पनि खानेपानी जस्तो एकदमै महत्त्वपूर्ण कार्यालयमा जिम्मेवारी सम्हाल्नु, नेतृत्व सम्हाल्नु, यो एकदमै खुसी कुरा पनि हो। तपाईँप्रति अब ठुलो आशा छ। हुम्लामा इभन सदरमुकाम सिमकोटमै खानेपानीको समस्या त्यत्तिको हाहाकार तपाईँले देखिसक्नु भएको छ। यी विषयमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ?
अब सिमकोटको खानेपानीको बारेमा यो अलिअलि लामो इतिहास छ। यो 2000 यो आयोजना सिमकोटको धेरै पहिलादेखि अब हुम्ला जिल्लामा मैले सुनेको खानेपानीमा मैले लामो समयदेखि काम गरेँ र खाने हुम्ला जिल्लामा पहिला आयोजनाको रूपमा चाहिँ सञ्चालन हुन्थे। आयोजना रूपमा सञ्चालन हुने क्रममा एउटा चाहिँ सुरुमा मैले सुनेको लौठी खानेपानी आयोजना कालिकाको र सिमकोट खानेपानी योजना भन्ने, उति योजना भन्ने थियो, कार्यालय भन्ने थिएन। र त्यसरी चाहिँ सुरुमा चाहिँ हुमाने खोलाबाट चाहिँ नि एउटा हामीले माथि लादेवाडाभन्दा माथि एउटा पानी ट्याङ्की थियो, त्यो पानी ट्याङ्कीबाट चाहिँ पहिला यो आयोजना सञ्चालन भएको अवस्था थियो। त्यतिखेर आयोजना कार्यालयहरू थिएन, योजना कार्यालयहरू थियो। पछि 47 साल, 46 हो 47 साल, यदि यकिन भएन, 47 46 सालमा कार्यालयको स्थापना भयो र त्यो आयोजनाहरू खानेपानी कार्यालयबाट नै सञ्चालन भइरहेको र खानेपानी कार्यालयले नै धारा वितरणहरू गर्ने। त्यतिखेर धारा वितरण भन्दा पनि सार्वजनिक धारा मात्रै थियो, सार्वजनिक धारा थियो र खानेपानी कार्यालयले रेखदेख गर्ने अवस्था थियो। र त्यसपछि चाहिँ नि अब बिस्तारै बस्ती बिस्तारै हुँदै जाँदा पानीको डिमान्ड पनि बढ्यो र सार्वजनिक धाराहरू सञ्चालन गर्दै जाँदा पानीको पनि अपुग हुने पनि भयो। त्यतिखेर चाहिँ खानेपानी कार्यालयले आफैले पनि हेरिरहेको थियो र हेर्दै जाने क्रममा चाहिँ नि अब केही विस्तारहरू पनि गर्यो। त्यसपछि गर्दै जाँदाखेरि अब हुम्ला जिल्ला मात्र नभएर नेपाल अधिराज्यभरि लगभग लगभग खानेपानी योजनाहरू क्रमशः रूपमा चाहिँ सम्पन्न हुँदै गए। त्यो सम्पन्न हुँदै जाने क्रममा सबै आयोजना चाहिँ कार्यालयले अथवा सरकारले आफैले चाहिँ त्यसलाई म्यानेजमेन्ट र व्यवस्थापन गर्न सक्ने अवस्था रहेन। नरहने क्रममा पछि सरकारको नीति के आयो भने उपभोक्ताहरूको काम हो, उपभोक्ताले नै यो योजनाहरू चाहिँ रेखदेख गर्नुपर्छ, यसको जिम्मेवारी उहाँले लिनुपर्छ र ठुला ठुला चाहिँ समस्याहरू आयो भने कार्यालयले रेखदेख गरिदिने, सरकारले रेखदेख गरिदिने र सानातिना चाहिँ कामहरू उपभोक्ता समितिले आफै चाहिँ सक्षम भएर यो योजनाहरू आफै सञ्चालन गर्नुपर्छ र यसको स्वामित्व आफै लिनुपर्छ भन्ने एउटा नीति चाहिँ लागू भइसकेपछि 2056 सालमा जस्तो लाग्छ मलाई यो आयोजना चाहिँ उपभोक्ता समितिलाई चाहिँ हस्तान्तरण भयो।
हजुर।
यो खानेपानी आयोजना बनायो र उपभोक्ता समितिलाई हस्तान्तरण भयो। त्यो हस्तान्तरण भइसकेपछि आयोजनाहरू उपभोक्ता समितिले पछि सञ्चालन गर्दै आयो र त्यो आइरहने क्रममा अब आयोजनाहरूको पछि अब बस्ती विस्तार हुँदै जाँदा पानी अपुग हुँदै जाने, अब त्यस्तो त्यस्तो किसिमको समस्याहरू पनि आयो। अब त्यो आइसकेपछि पछि चाहिँ अन्य मूलहरू पनि थपिने कामहरू पनि भयो र थपिँदै जाँदाखेरि चाहिँ अब खानेपानीको चाहिँ वितरण उपभोक्ता समितिले नै गर्यो र त्यसमा चाहिँ बेला बेलामा अब विस्तारका कामहरू अथवा केही ठुला सुधारका कामहरू चाहिँ खानेपानी विभागले गर्दै आएको अवस्था चाहिँ थियो। र त्यसपछि चाहिँ नि अब पछि चाहिँ अब बस्तीहरू विस्तार हुँदै गयो, बस्ती विस्तार हुँदा त्यो पानी पनि अपुगता चाहिँ अवस्था चाहिँ आयो। आइसकेपछि अब खानेपानी विभागले र पछि गएर के भने अब हामीले चाहिँ सार्वजनिक धाराबाट चाहिँ पानी सञ्चालन गर्न सकिन्न, यसमा चाहिँ उपभोक्ता समितिले आफैले पनि म्यानेज गर्न चाहिँ समस्या भयो। यो समस्यालाई चाहिँ समाधान गर्नको लागि के गर्ने त भन्दाखेरि यो घर घर धारा चाहिँ वितरण गर्नुपर्छ र घर घर धारा वितरण गरिसकेपछि त्यो धाराबाट आएको जुन महसुल हुन्छ त्यो महसुलले चाहिँ खानेपानी उपभोक्ताले त्यसलाई चाहिँ म्यानेज गर्ने, अनि त्यहाँ राखेका कर्मचारीले तलब दिने, त्यस्ता किसिमका चाहिँ गर्नुपर्छ भनेर पछि चाहिँ अलिकति व्यक्तिगत चाहिँ धाराको चाहिँ अवधारणाहरू सुरु भयो। अनि अवधारणा सुरु भइसकेपछि र त्यसरी चाहिँ धाराहरू वितरण गरियो। त्यो वितरण गर्दा म अलिकति यहाँको स्थानीयवासी भएर अलिकति यसको इतिहास मैले बताउन खोजेँ। त्यसरी चाहिँ धारा वितरण गरिसकेपछि पछि के भयो त भन्दाखेरि पानीको ब्यालेन्सहरू मिलाउन चाहिँ सक्ने अवस्था पनि भएन। र यसको कारण के हो त भन्दाखेरि धारामा चाहिँ मिटरहरू भएन, धारामा टुटीहरू लागेन भने त पानी ब्यालेन्स हुने कुरो पनि भएन। माथिल्ला अग्लोमा भएका धाराहरू पानी नआउने, तलका धाराहरूमा चाहिँ पानी चाहिँ बढिजाने भएपछि यो चाहिँ असमानता हुने क्रमहरू यहाँ बढ्यो। त्यो बढिसकेपछि अनि मैले पनि त्यतिखेर के विचार गरेँ भने मिटर राखेपछि यसलाई कन्ट्रोल गर्नुपर्छ। अब मिटर कन्ट्रोल गरिसकेपछि मिटरमा त पानी मिटर बढ्ने बित्तिकै त पानीको महसुल तिर्नुपर्छ। त्यो भएपछि त उसलाई कन्जम्सन गर्ने खर्च गर्ने क्षमता उनीहरूले के गर्छ त भन्दाखेरि सकेसम्म कम गरौँ, पानीलाई म्यानेज गरौँ भन्ने चाहिँ एउटा धारणा हुन्छ भनेर मिटर राख्नुपर्छ कि भन्ने कुरा पनि गरियो। मिटर राख्ने गर्दाखेरि हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ र धेरै जसो ठाउँमा हिउँ पर्ने ठाउँमा मिटर राख्नुहुन्न भन्ने कुरा पनि भयो, किनभने मिटरमा पानी जाम हुन्छ। त्यो पछि फेरि मिटर पुनः चाहिँ त्यसलाई बनाउनलाई त अझ फेरि घुमिसकेको मिटरलाई त फेरि चाहिँ अब म्यानेज गर्न त गाह्रो हुन्छ। त्यो भइसकेपछि पछि मिटर राख्दाखेरि त मिटरमा जाम भयो। जाम भइसकेपछि अब हामीले चाहिँ नि खानेपानीलाई व्यवस्थित गर्न मिटर राखेर चाहिँ नि व्यवस्थित हुन नसक्ने जस्तो परिस्थिति सिर्जना भयो। अब धारा टुटीहरू चाहिँ लगाउनुपर्छ भन्ने कुराहरू उपभोक्ता समितिले बेला बेलामा उपभोक्ताहरूलाई पनि अब उनीहरूले जानकारी पनि गरायो, आह्वान पनि गर्यो र कतिपय ठाउँमा अब यो चिसो बेलामा धारा बन्द गर्ने हो भने फेरि त्यो धारामा उसमा पानी जाम हुँदो रहेछ। त्यो भएपछि के नीति भयो भन्दा के भयो भन्दाखेरि त्यो टुटी नै निकालेर फालिदिने, अनि त्यसपछि जतिखेर पनि धारामा पानी आइरहने परिस्थिति आयो। अब त्यो हुँदाखेरि अब यो पानीले पनि हाम्रो नपुग्ने भइसकेपछि पछि फेरि हामीले अब मुहान थप्नु पऱ्यो, किनभने अब मिटर चाहिँ यहाँ नहुने भयो, धारा पनि टुटीहरू पनि नलाउने भए, पानीको माग चाहिँ एकदमै बढ्दै गयो भनेपछि के गर्ने त भन्दाखेरि अब अर्को पानीको मुहान थप्नुपर्छ भनेर हामीले पछि फेरि यो अहिले डाँडा फयाको चाहिँ भन्दा पनि हेप्पाभन्दा वारितिरको अथवा के भन्छ उतापट्टि ताङ्गिनभन्दा वारिपट्टिको एउटा मुहानलाई चाहिँ पछि सङ्घीय सरकारले अहिले त खानेपानी तथा ढल व्यवस्थापन विभागले चाहिँ त्यसलाई चाहिँ नि त्यहाँबाट चाहिँ अहिले ठेक्का खोलेर अहिले जुम्ला मार्फत अहिले हेरिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दा
तपाईँलाई यतिको इतिहास थाहा छ, यहाँ समस्या कसरी भइरहेको छ, यसको समस्या समाधान कसरी गर्ने पनि थाहा छ। भनिसके पछाडि अब त तपाईँ त्यो निकायमा हुनुहुन्छ, अर्थात् सबैलाई यसरी जाउँ है, यसरी जाँदा चाहिँ हामी यो समस्या समाधान गर्छौँ भन्ने ठाउँमा चाहिँ हुनुहुन्छ, त्यतिको ल्याकत चाहिँ राख्नुहुन्छ। भनिसके पछाडि अब चाहिँ के गर्नुहुन्छ, तपाईँको के छ?
अब कस्तो भन्दाखेरि अहिले पनि उपभोक्ता समितिले आफैले सञ्चालन गरिरहेको छ र हामीले के भने प्राविधिक सल्लाहहरू होइन, त्यसमा चाहिँ आवश्यक परेका सुझावहरू हामी दिन्छौँ र अस्ति पनि हामीले गाउँपालिका अध्यक्षसँग पनि लगभग लगभग यसो छलफल भएको छ। यसमा बिचमा अब अलिकति म्यानेजमेन्टको पाटो अलिक कमजोर भएको चाहिँ हामीले महसुस गरेका छौँ। यो खानेपानीको सञ्चालनमा उपभोक्ता समितिले अब अलि लामो समयदेखि रिन्यू नभएको अवस्था चाहिँ रहेछ। अनि अर्को कुरा के भयो भने उपभोक्ता समितिले महसुलहरू जुन अब पानीहरू उपभोग गरिरहेछन् त्यो महसुल पनि उनीहरूले उठाउन सकेको अवस्था रहन्छ। मैले यो एक दुई महिनाको पिरियडमा
भनेपछि समस्या भनेकै उपभोक्ता समितिमा हो,
उपभोक्ता समितिले म्यानेज गरेर हो। मेन त कस्तो छ भन्दाखेरि एउटा कुरो कस्तो टेक्निकल पार्टमा डिस्ट्रिब्युसन सिस्टममा सबै अलि बिगारिसकेका रहेछन्। अहिले धेरै ठाउँमा के भने ठाउँ ठाउँमा पाला ठाउँ ठाउँबाट पानीहरू चाहिँ उनीहरूले अव्यवस्थित तरिकाले चाहिँ वितरण पनि भयो। एकातिर टेक्निकल पार्ट त्यतातिर छ भने अर्को म्यानेजमेन्ट जुन कर्मचारीहरूले तलब दिनुपर्ने हो अनि यसलाई चाहिँ रेगुलर मेन्टेनेन्सहरू गर्नुपर्ने हो, यसलाई मर्मत समारहरू गर्नुपर्ने कुराहरूमा जुन अब महसुलहरू निरन्तर रूपमा उठिरहनु पर्ने हो त्यो महसुल उठिरहेको अवस्था चाहिँ रहन्छ। अब त्यो नहुँदाखेरि के छ भने उनीहरूले चाहिँ मैले उनीहरूसँग अस्ति चाहिँ छलफल पनि गरेँ अनि के हो यस्तो, के कारणले यस्तो भएको भन्दाखेरि उनीहरूको त्यो समस्या छ। एउटा समस्या चाहिँ उनीहरूले पानी नियन्त्रण गर्न नसकेको समस्या र अर्को समस्या भनेको उपभोक्ताले पानी प्रयोग गरिसकेपछि जुन दिनुपर्ने महसुल हो त्यो महसुल नदिरहेको अवस्था। त्यो दुईवटा अवस्थाले गर्दाखेरि एकातिर यो अहिले पानीलाई नियन्त्रण गर्दा व्यवस्थापन गर्नमा समस्या भएको छ। अर्कोतिर कानुनी पाटो उहाँहरूले जुन अब जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको थियो त्यो निरन्तर रूपमा यिनीहरूले रिन्यू गर्नुपर्ने, रिन्यू गरिसकेपछि यसको चाहिँ आवधिक रूपमा चाहिँ निर्वाचन गर्नुपर्ने र निर्वाचन गरिसकेपछि नयाँ बढी आएपछि या पुरानो बढी नै कायम भए पनि त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सहज हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। अब यसलाई चाहिँ हामीले निकटमै अब गाउँपालिका अध्यक्षज्यू अब उहाँको चाहिँ नियन्त्रणमा हुन्छ यो कुराहरू, त्यो बसेर हामी छलफल गर्छौँ। र अब हामी चाहिँ अब हाम्रो अलि प्रदेश सरकार अन्तर्गत कार्यालय हो यो। अब यसमा चाहिँ हामीले अब केही टेक्निकलहरू, केही अप्ठ्यारा परेका समस्याहरू र तुरुन्त तुरुन्तै के गर्नुपर्ने कुराहरूमा हामीले अहिले हामीलाई सपोर्ट गरिरहेका छौँ र अब म गरिरहेका छौँ।
त्यसमा गर्नुहुन्छ पनि होइन र? यो कार्यालयले गर्ने काम, गर्ने सपोर्ट चाहिँ सहजीकरण मजाले गर्नुहुन्छ।
कार्यालयले भ्याएसम्म हामीले अब सपोर्ट गर्ने कामहरू गरिरहेका छौँ र अझै पनि हामी गर्ने प्रतिबद्धता गर्दछौँ। र अब अहिले सङ्घीय सरकारको पनि अहिले कार्यालय प्रमुख ज्यूसँग जुम्लाबाट हेरिरहेको अवस्था हो यो र मैले उहाँसँग पनि कुराकानी गरेँ।
अब उहाँ आइसक्नुभयो भने एकपटक चाहिँ अब यो वितरण प्रणालीमा चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने कुराहरूमा उहाँसँग छलफल गर्छु र उहाँहरूले कतिको कमिटमेन्ट गर्नुहुन्छ नभए पनि अहिले अब हामीले हाम्रो मन्त्रालय अन्तर्गत पनि आगामी आवामा यसलाई अलिक व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भने अध्ययन गरेर अनि हामी प्रतिवेदन पेश गर्छौँ र सकेसम्म आगामी आवामा हामीले बजेट प्राप्त गऱ्यौँ भने यसलाई अझै व्यवस्थित चाहिँ गर्नु पर्ला वितरण सिस्टममा।
जे होस्, तपाईँ यहाँ भइन्जेलसम्म यो खानेपानीको समस्या समाधान हुन्छ होइन त?
हजुर,
यति भनौँ हामी।
एकदमै हामी कोसिस गर्छौँ, समाधान गर्नेतिर चाहिँ हामी जान्छौँ।
अब तपाईँले हेर्ने भनेको त यो सिमकोट मात्रै छैन, हुम्ला जिल्लाभरि जति पनि खानेपानीका समस्याहरू छन् यो कार्यालयले हेर्छ।
यस,
कसरी हेरिराख्नु भएको छ अरू पालिकाहरूमा?
अब यस्तो छ नानी, अब हामीले चाहिँ अब खास गरी हाम्रो कार्यालय भनेको अब निरन्तर रूपमा चाहिँ हामीले वार्षिक कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गर्नुपर्ने हुन्छ र अब हाम्रो प्रदेश सरकारले स्वीकृत गरेको कार्यक्रम हामीले निरन्तर रूपमा जाने हो र उहाँहरूबाट त्यहाँबाट स्वीकृत भएको कार्यक्रमहरूलाई नै हामीले चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र मैले देखेको अब अलिकति मैले हजुरबाट कुरा काटेँ, मैले देखेको कस्तो भन्दाखेरि अब लगभग लगभग हजुर पनि यो गाउँगाउँतिर घुम्नु भएको छ, लगभग लगभग खानेपानी गाउँ बस्तीमा केही न केही रूपमा चाहिँ पुगेको अवस्था चाहिँ छ, तर राम्रो व्यवस्थित म्यानेजमेन्ट भएको अवस्था चाहिँ छैन। मैले देखेको छ, व्यवस्थित भएको छैन, एकदमै छ
हो, गाउँ गाउँमा पुगेको छ तर त्यो व्यवस्थित भएको छैन, प्रभावकारी भएको छैन, घर घरमा पुगेको छैन। अब त्योतिर ध्यान तपाईँको कतिको जान्छ, कसरी गइरहेको छ?
नै एकदम। अब मेरो ध्यान एकदमै गएको छ। मैले प्रदेशमा पनि हाम्रो यो बेला बेलामा अब युबी मिटिङहरू हुन्छन्, समीक्षा बैठकहरू हुन्छन्, मैले के भनिरहेको छु भने खानेपानी लगभग लगभग पुगेको छ। अब नयाँ चाहिँ अहिले अब सडक बन्दै जाँदा नयाँ तरिकाले मान्छेहरूको बसोबास गर्दै गइरहेको छ, त्यो अलिक फरक पाटो छ, त्यसलाई पनि छुट्टै व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ हाम्रो छ। नयाँ चाहिँ जुन छ नि बाटोको किनारमा अहिले बजारहरू बसिरहेछन्, त्यहाँ अब चाहिँ खानेपानीको सुविधा पुगेको छैन, बत्तीको सुविधा पुगेको छैन, तर उनीहरू चाहिँ बाटोमा व्यापारिक हिसाबले भए पनि अथवा सुविधाको हिसाबले पनि उनीहरू त्यहाँतिर बसिरहेका छन्, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने एउटा फरक किसिमको पाटो छ भने अब अरू हाम्रो चाहिँ बस्तीको कुराहरूमा चाहिँ मैले चाहिँ समीक्षाहरूमा भन्दै आएको छु, अब हामीले नयाँ योजना नदिउँ, नयाँ योजनाको नाममा हामीले योजना नदिउँ र हामीले के गरौँ त भन्दाखेरि एउटा डल्लो बजेटको रूपमा हामीले चाहिँ राखौँ र त्यसलाई के गरौँ त भन्दाखेरि गाउँमा चाहिँ भएका आयोजनाहरू, पुराना आयोजनाहरूलाई त्यसलाई चाहिँ व्यवस्थापनको पाटो, उपभोक्ता समितिलाई सक्रिय बनाउने, उपभोक्ता समितिलाई चाहिँ के गरेर चाहिँ आयोजनाहरू राम्रोसँग सञ्चालन गर्न सकिने, उपभोक्ता अब उपभोक्ताले समितिले मात्र सक्रिय पनि भएर पनि भएन। अब के त भन्दाखेरि पानी खाने मान्छेले पनि यिनले त्यत्तिकै त पानी ल्याएको त छैन, यिनले त लेबर लगाएका छन्, यिनीहरूले त म के अरे मिस्त्रीहरू चाहिँ व्यवस्था गरेका छन्, यिनीहरूलाई तलबको व्यवस्था गर्नुपर्छ भने सँगसँगै हामीले उपभोक्ताहरूलाई पनि चेतना दिनुपर्ने अवस्था चाहिँ आएको छ। किनभने त्यो त उपभोक्ता समितिले उपभोक्ताहरूले पानी आएन भने खबरदारी गर्ने उपभोक्ताको काम भयो, तर पानी आउने चाहिँ अवस्था सिर्जना गर्नको लागि उपभोक्ता समितिलाई खबरदारी गरिसकेपछि उनीहरूले गरेको चाहिँ खर्च अथवा उनीहरूले गरेको चाहिँ मेहनत, उनीहरूले गरेको चाहिँ कर्मचारीको अवस्था अनि कार्यालयको व्यवस्था, त्यसको व्यवस्थापनको लागि पनि उपभोक्ताहरूले पनि महसुल नियमित रूपमा उठाइदिएपछि राम्रो हुन्छ।
तपाईँले अब नयाँ योजना नबनाऊ, जुन पुराना छन् त्यसैलाई व्यवस्थित बनाऊ, अझै पुनर्निर्माण गरौँ, पुनर्स्थापित गरौँ भनेर तपाईँले भन्नुभयो।
पुनर्निर्माण गरौँ, पुनर्स्थापित गरौँ,
यो वर्षको बजेट त निर्माण भइसकेको छ, त्योभन्दा पछि तपाईँ आउनुभयो।
भइसकेको छ एकदम।
अब आउने बजेटमा तपाईँले भनेको कुरा यो लागू हुन्छ कि हुँदैन?
नै म एकदमै प्रयास गर्छु। अब हजुरले पनि यसलाई खबरदारी गर्नुपर्छ। मैले पनि के भनिरहेको छु भने धेरै ठाउँमा अब धेरै चाहिँ त्यही पाइप हालेको ठाउँमा फेरि पुनः पाइप हाल्नु जरुरी छैन, किनभने हामीले बस्ती विस्तार गरेको छ भने त्यसमा पाइपको साइज फेरौँला, होइन भने भइरहेको योजनालाई व्यवस्थापन गरौँ र व्यवस्थापन गर्दा उपभोक्तालाई पनि जिम्मेवारी बनाउँ र समितिलाई पनि जिम्मेवारी बनाउँ र समितिलाई पनि हामीले तालिम दिनुपर्ने, उनीहरूले राखेका चौकीदारलाई पनि तालिम दिनुपर्ने हो कि ताकि भोलि उनले सजिलो तरिकाले निर्माण गर्न सकोस् र उनले पानीलाई वितरण गर्न सकोस्। अहिले अब लगभग लगभग धेरै सरकारको अवधारणा छ, एक घर एक धाराको चाहिँ अवधारणा छ। त्यो अवधारणालाई पुरा गर्नको लागि पनि हामीले एकदमै चाहिँ उपभोक्ता समितिलाई त्यो सक्रिय बनाउनु पर्नेछ। तर उपभोक्ता समितिलाई सक्रिय बनाउने साथसाथै त्यत्रो उपभोक्ता समितिले उनले नियन्त्रणमा लागिरहेछन् र काम गरिरहेछन् भने त्यो समितिलाई पनि एउटा चाहिँ खबरदारी गर्ने र उनले दिएको जुन सेवाको चाहिँ भावनालाई हामीले पनि महसुल कति छ त्यो महसुल चाहिँ उठाउने त्यो नीति हामीले गर्न सक्यौँ भने पक्का पनि हामीले चाहिँ सफलता ल्याउन सकिन्छ।
अर्को वर्ष यही समयमा फेरि तपाईँसित कुरा गर्दा ती उपभोक्ता समितिहरू सक्रिय हुन्छन्, तपाईँले बनाउनुहुन्छ होइन त?
एकदम
त्योतिर लाग्नुहुन्छ तपाईँ?
म एकदम अब यो सालको चाहिँ हामी त्यस्तो किसिमको कार्यक्रम छैन र अनि हामीसँग भएको कार्यक्रमहरू पनि केही छ र तपाईँहरू मार्फत पनि मैले एकदमै चाहिँ उ गर्न चाहन्छु। अब राम्रो चाहिँ उपभोक्ता समितिले जसले राम्रो तरिकाले म्यानेज गरेर चलाएको उपभोक्ता समिति पनि हजुरले चाहिँ त्यतातिर खबर उ गरिदिनु पऱ्यो, उहाँहरूले पनि इन्टरभ्यूमा ल्याइदिनु पर्ला, उहाँहरूलाई पनि एउटा राम्रो गर्नुभएको छ भन्ने कुरा प्रेरणादायी तपाईँले गराउनु भने अरूलाई पनि अलिकति अरू निष्क्रिय भएका जुन सुसुप्त अवस्थामा छन् तिनलाई पनि सक्रियमा ल्याउने चाहिँ राम्रो होला जस्तो मलाई लागिरहेको छ। एकदम तपाईँले त्यो अभियानलाई चाहिँ थालनी गरिदिनुहुन्छ भन्ने मलाई एकदमै चाहिँ आशावादी छु र एकदम तपाईँसँग म सहकार्य पनि गर्छु। केही न केही कुनै कुनै ठाउँ राम्रो मिहिनेत गरेर गरेका छन्, पैसा तिर्न नसके पनि उपभोक्ताहरूले चामल दिएका छन्, मानवपाती दिएका छन्, उनीहरूले मानवपाती जो काम गर्ने मान्छे लगातार पाइप जोडिरहेछ, मुहानमा पुगेर पानी ल्याइरहेछ, त्यसको दुःख देखेर उपभोक्ताहरू पनि जागरुक भएर यसलाई दिनुपर्छ है भन्ने मानसिकता। कति ठाउँमा के छ भने अब त्यो खालि एजेन्डाको ल्याउने भरमा पानी आउँदैन, पानी नआएको एक वर्ष भइसक्यो, पानी नआएको 4 महिना भइसक्यो, पानी नआएको 6 महिना भयो। त्यो के त्यो धारणा के त्यसको पछाडि के लुकेको छ त भन्दाखेरि थप योजना फेरि आओस् भन्ने चाहिँ उनीहरूको मानसिकता लुकेको छ। हो त्यो मानसिकता सकेसम्म नआओस् भन्नको लागि अहिले नै यो वर्ष पनि हाम्रो त्यस्तै खालको छ।
इभन यो वर्ष पनि त्यस्तै छ होइन त?
र अहिले हाम्रो चाहिँ अब जनचेतना गर्ने, जनचेतनाहरू जगाउने र त्यसपछि त्यस्ता किसिमका कार्यक्रमहरू हामी के ल्याउँछौँ पनि गर्छौँ र आगामी सालदेखि सकेसम्म पुराना योजनाहरू
अहिले त्यस्ता जनताले एकदमै प्रत्यक्ष रूपमा आवाज हुने गरिकन, अनुभूति हुने गरिकन त्यस्ता केही कार्यक्रम छन् यो कार्यालयबाट?
जस्तो हामीले चाहिँ केही कार्यक्रम हामीले छुट्याउँछौँ जो चाहिँ योजना सञ्चालन हुने आयोजना एकदम साना साना आयोजना छन् होइन दाइ। अब किनभने अब हामी एउटा हुम्ला जिल्ला, म अब ठुल्ठुलो अब जिल्लामा पनि बसेँ, ठुल्ठुलो आयोजनाहरू हुन्छन् यहाँ। अब त्यहाँ हामीले करोडका होइन 50-60 लाखका, 70 लाखका, 2 करोड 3 करोडका आयोजनाहरू हामी सञ्चालन गर्दै आएको म तलतिर बस्दा अब यहाँ हाम्रो 15 लाखभन्दा बढीका आयोजनाहरू छैन। अब त्यसमा एउटा जनचेतनामूलक अलिकति त 15-20 हजार 20,000 चाहिँ छुट्याएर गर्नुपर्ने जरुरी जस्तो लाग्यो। किनभने त्यसले के गर्छ भने राज्यको ठुलो रकम पनि यसले गर्नेवाला छ कि बचत गर्नेवाला छ। किनभने प्रत्येक वर्ष पाइप हाल्ने त प्रत्येक वर्ष योजना बनाउने त त्यो त होइन नि। त भइरहेको योजनालाई हामीले चाहिँ कन्टिन्यू दिने र व्यवस्थापन गर्न सक्यौँ भने बल्ल त्यो ठाउँमा अब फर्दर चाहिँ हामीले कार्यक्रमहरू दिने भन्ने एकदम मलाई चाहिँ यो चाहिँ चासोको विषय भएको छ। यसमा हामीले अलिअलि चाहिँ कहीँबाट फोन गरेर भए पनि पहिलो सुरुमा मैले के सोचिरहेको छु भने एकदम राम्रो म्यानेज गरेका चाहिँ उपभोक्ताहरूलाई गराउने, समितिलाई चाहिँ उहाँसँग चाहिँ अन्तर्क्रिया गर्ने र तिनलाई चाहिँ एउटा अभिभावकको रूपमा अथवा तिनलाई चाहिँ एउटा लिडर जस्तो बनाएर अन्य नगरेको ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ लिएर जाने र हामीले यो तरिकाले गरिरहेको छौँ, तपाईँले पनि यो तरिकाले गर्नुहोस् र यसमा चाहिँ तपाईँहरूले गरेको काममा कार्यालयले पनि यो सहयोग गर्छ। अब त्यो कार्यालयले सहयोग गर्ने कुरामा के भने हामीले अब अर्को वर्ष एउटा केही त्यस्तो किसिमको एउटा पुनर्स्थापना गर्ने र मर्मत गर्ने चाहिँ एउटा फन्ड गऱ्यौँ भने उनीहरूलाई आवश्यक भएको बेला हामी त्यहाँ त्यसलाई चाहिँ हामीले फन्ड सहयोग गर्छौँ। त्यो भएपछि हाम्रो कन्टिन्युटी योजनाहरू चाहिँ मा दिगोपन होला, आत्मीयता बढ्ला, होइन, लामो समयसम्म जाला।
हुन त मैले भन्नुभन्दा पनि तपाईँले आफै नै हेर्नुहोस् त, यत्र समस्या देखाइसक्नु भएको छ। योभन्दा पनि एकदम विकसित ठाउँमा तपाईँले काम गरेर आउनु भएको छ। भनिसके पछाडि यसरी काम गर्दा चाहिँ हामी सही ठाउँमा पुग्छौँ, त्यो बिन्दुमा पुग्छौँ, हामीले जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्छौँ भन्ने तपाईँलाई थाहा छ। अब क्वेसन एउटै रह्यो, तपाईँलाई यी समस्या थाहा भइसकेपछि अब सही ट्र्याकमा ल्याउने चुनौती त रह्यो नि होइन?
एकदम
अब कसरी लिनुहुन्छ तपाईँ भन्नुहोस् त? अब तपाईँको यो 2-3 वर्षको समय छ झन्डै यो सेवाको, अब कसरी सुरु हुन्छ?
सेवाको। अब मैले यसो गर्छु, अब मैले अब धेरै जसो कुरा चाहिँ मैले हुम्ला जिल्लाको लागि अध्ययन पनि गरिसकेको छु। मैले आफ्नो ठाउँ हो, अब हरेक गाउँमा मलाई थाहा छ होइन। म एउटा कन्ट्याक्ट गरेर पनि हुन्छ, तपाईँहरू माध्यमबाट पनि म केही मेसेज लिन्छु, अन्य क्षेत्रबाट पनि मेसेज लिन्छु र कुन कुन ठाउँमा के छ भन्ने कुराहरू मैले यो वर्ष अलि अध्ययन गर्छु। र धेरै हामीले व्यापक रूपमा हाम्रो चाहिँ अब क्लस्टर वाइज गाउँमा चाहिँ सबै योजनाको बारेमा अध्ययन नहोला त केही 50% मात्रै हामीले अलिक ठुलो आयोजना अथवा चाहिँ अलिक बढी चाहिँ 50-60 घरभन्दा बढीलाई समेट्ने खालका केही योजनाहरूलाई चाहिँ हामीले सेलेक्सन गरेर अलि त्यसलाई चाहिँ अगाडि बढाउन सकियो भने अनि साना आयोजनाहरूलाई त्यसपछि लिन्छु। र यो अध्ययन गरेर मैले आगामी आउने बजेटमा चाहिँ यसलाई चाहिँ समावेश गर्ने चाहिँ मैले कोसिस गर्छु। त्यो बजेटमा समावेश नगर्दा अब त्यहाँ के हुन्छ भन्दाखेरि अब हामीले त्यहाँ गएर देख्यौँ, अब तुरन्त तुरुन्तै त्यहाँ अब 100 मिटर पाइप जस्तो चेन्ज गर्नुपर्ने जस्तो छ। अब हामीले त्यहाँ गएर अध्ययन गर्दै हेर्दाखेरि त्यति गरेपछि त पानी सञ्चालन हुने अवस्था छ भने हामीले त्यसलाई दिन सक्नु पऱ्यो नि त तुरुन्तै। खालि हामीले हेरेर आउने त कुरो भएन नि। उनीहरूले त्यहाँ आवश्यकता महसुस गरेर हामी अबदेखि योजना चाहिँ एकदम उपभोक्ताले पनि हामीले चाहिँ तिर्छौँ, यसको महसुस हामी तिर्न तयार छौँ र उपभोक्ता समितिले पनि हामी यसलाई चाहिँ योजना त हाम्रो सञ्चालन गर्न सक्छौँ, तर मुहानमा चाहिँ सानो मुहान बनाउनु पर्ने छ, मुहान अलिकति अब बिग्रेको छ अथवा पानी ट्याङ्कीको वरिपरि जाली नभएर चाहिँ पानी ट्याङ्की असुरक्षित भएको छ अथवा चाहिँ बिचमा चाहिँ अब 200-400 मिटर पाइप दियो भने अलिक परको घरसम्म चाहिँ पानी पुग्ने जस्तो छ। त्यस्तो किसिमको भने त ठुलो लागत होइन नि, त्यो भनेको 1.5-2 लाखको अथवा 1-2 लाखको 50-60 हजारको लागत लाग्छ। त्यस्तोमा हामीले तुरन्त तुरन्तै रेस्पोन्स गर्न सकियो भने त त्यो योजना त जीवन्त भयो नि त। त्यो जीवन्त भइसकेपछि त्यसले त अब दिनुपर्ने प्रतिफल त दिला नि। तर अब आज त्यो एकतिरको धाराको चाहिँ छुटेर गयो, अब त्यसले वास्ता गर्न छोड्यो, भोलि अर्को धारातिर छुट्यो, अर्को धारा छोड्यो, अब त्यहाँ सक्ने मान्छेले के गर्छ त फेरि नयाँ योजना ल्याउनु खोज्छ कि, किनभने हाम्रो त लगानी त भइरहेको छ त पुरानो हो। त्यो लगानीलाई चाहिँ
तपाईँले जति पनि परिवर्तनका कुरा गर्नुभयो, फेरि अर्को वर्ष यही समयमा कुरा गर्दा ती परिवर्तनका छनक देखिन्छन् होइन तपाईँबाट?
एकदमै हामी एकदमै कोसिस गरौँला। मैले भने अहिले तुरन्त हामी त्यस्तो किसिमको बजेट चाहिँ छैन, तर अहिले हामीले के गर्छौँ त भन्दाखेरि त्यस्तो किसिमको अध्ययन गर्छौँ, केही योजनाहरू सिलेक्सन गरेर अध्ययन गर्छौँ र आगामी वर्षमा त्यो किसिमको बजेट राखेर हामी त्यसलाई चाहिँ नि यो समाधान गर्नेतिर हामी जान्छौँ।
अब अन्त्यमा तपाईँले उपभोक्ता समितिलाई नै एकदम प्राथमिकता दिइराख्नु भएको छ, तपाईँको नजर पनि त्यही छ।
हस्,
भनिसके पछाडि उपभोक्ता समितिलाई के भन्नुहुन्छ अनि अन्य सेवाग्राहीहरूलाई चाहिँ के चाहिँ भन्नुहुन्छ?
अब मैले उपभोक्ता समितिलाई एकदम भन्नुपर्ने कुरो के छ त भन्दाखेरि अब तपाईँहरू खालि निर्माणतिर ध्यान नदिनुहोस् होइन। खालि निर्माणमा चाहिँ सबैजनाको चासो हुन्छ निर्माणतिर। अब निर्माण गर्नु पऱ्यो भने योजना आयो भन्ने त्यहाँ सबै लाग्ने, सबको खुसी हुन्छ, त्यहाँ सारा हुन्छ। जब योजना जब बनेर धारामा पानी एकपल्ट आइसकेपछि त्यसपछि भोलिपल्टदेखि उहाँहरू वास्ता गर्न छोड्नुहुन्छ त्यसको।
किनभने पैसा आउन छोड्यो, त्यसपछि उसले वास्ता गर्न छोड्यो। र त्यो होइन, त्यो हामीले जब जीवन त दियौँ, हामीले बच्चा जन्मायौँ भने त्यसको बच्चाको हेर्दै गर्ने जिम्मेवारी कसको हुन्छ त भन्दाखेरि उपभोक्ताकै हुन्छ र बाबुआमाको हुन्छ भने जस्तै जुन उपभोक्ता समितिले त्यो योजनालाई जन्मायो, त्यो योजनालाई चाहिँ हुर्कायो, त्यो योजनालाई एउटा प्रतिफल दिनेमा उसले पुऱ्यायो भने त्यसको हेर्दै गर्ने पनि उसको जिम्मेवारी हुन्छ। र यसलाई जिम्मेवारीपूर्वक तपाईँहरू लाग्नुहोस्। र खानेपानी भनेको एउटा धर्म कमाउने एउटा संस्था हो र यसमा चाहिँ लागेको खानेपानीमा चाहिँ लागेको सेवा गरेको तपाईँको नराम्रो केही पनि हुन्न। मान्छे एउटा सामाजिक भावनाले ओतप्रोत हुनुपर्छ र समाजको सेवा गर्नु भनेको राम्रो कुरा हुन्छ। म जहिले पनि उपभोक्ता समितिले त्यही भन्छु, तपाईँहरू सामाजिक भावना लिएर बस्नुहोस् र सेवा गर्नुहोस् र यो सेवाको चाहिँ तपाईँलाई प्रतिफल पक्का पनि प्राप्त हुन्छ। र अबदेखि के छ भन्दाखेरि तपाईँहरू यसमा चाहिँ सक्रियपूर्वक लागेर चाहिँ योजनालाई चाहिँ जीवन्त दिने चाहिँ पहल गर्नुहोला भन्ने मैले उपभोक्ता समितिलाई गर्छु। र तपाईँहरूलाई पनि एउटा चाहिँ भए चेतनाका कार्यक्रमहरू तपाईँहरूलाई पनि भोलि चाहिँ माथि उठाउने कुराहरू, उकास गर्ने कुराहरूमा पनि हामी सहयोग गर्छौँ भन्छु मेरो उपभोक्ता समितिका चाहिँ समितिहरूलाई। र उपभोक्ताहरूलाई के भन्छु भने अब एउटा कुरो कस्तो भने हामीले गाई पाल्दाखेरि गाई त त्यसै गाई त किनेको छ नि, अब गाई पाल्दाखेरि हामीले चाहिँ घाँस हाल्नुपर्छ, त्यसलाई पानी दिनुपर्छ, पिरो दिनुपर्छ, त्यो त सरकारले दिँदैन नि त त्यो पैसा, घाँस हाल्ने पैसा, पिरो दिने पैसा, बाछालाई चाहिँ पाल्ने पैसा, अब हरेक कुरा त सरकारले दिन्न, त्यो त के गर्छौँ त हामी बेहोर्छौँ भने जस्तै अब त्यो खानेपानी योजना पनि के भन्दा एक किसिमको एउटा जीवन त पायो, जब धारामा पानी आयो त जीवन त पायो, अब त्यसलाई संरक्षण गर्ने, संवर्धन गर्ने, निरन्तर रूपमा मर्मत सम्भार गर्ने र यो योजनाले दिगो रूपमा चाहिँ हामीलाई भोलि सेवा गर्छ है भन्ने भावनालाई चाहिँ तपाईँहरूलाई चाहिँ प्राप्त गर्नको लागि अथवा उद्देश्य प्राप्त गर्नको लागि तपाईँहरूले त्यो लगान त्यसमा पनि केही त्यसमा चाहिँ हेरेदै गर्ने मान्छेहरूलाई तपाईँले आफ्नो तर्फबाट पैसा दिएर हुन्छ कि अब एउटा के लेबी लगाएर हुन्छ कि अथवा चाहिँ तपाईँले गाउँमा पैसा उठ्दैन भने पनि माना पाथाहरू लगाएर कार्तिक र जेठाइसे चाहिँ अलिअलि दिएर गरेर अरू पनि त्यसरी गरिरहेछन् भने उपभोक्ताहरूले पनि तपाईँले त्यतातिर सचेत भएर र काम गर्ने मान्छेलाई तपाईँले पक्का पनि इन्सेन्टिभ दिनुभयो भने तपाईँले पनि निरन्तर रूपमा पानी खाने अवसर तपाईँले पाउनुहुन्छ भन्ने मेरो यही मेरो अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।